खाना खायो?
चाउचाउ खानु चाउचाउ।
ए, आज चाउचाउ खाएको?
त्यो पनि नपकाएर।
काँचै?
मन थिएन पकाउन, पकाउनै आउँदैन, कोही छैन पकाउनेवाला, म कच्चै खाएँ।
ए, पकाउन आउँदैन भनेपछि काँचै खाने हो र? उमाल्ने त हो नि, चाउचाउ पकाउन नि के आउनु पर्ने हो र? उमाल्ने, चाउचाउमा भएको सबै हालिदिने, नुन हालिदिने भयो, त्यति त होला नि त, होइन र?
त्यो मसला कसरी पानी हाल कसरी हाल्ने, ग्यास कसरी बाल्ने, त्यति त कुरा हो त।
पानी र ग्यास हाल्न नि आउँदैन?
ग्यास जलाउन आउँदैन त मलाई।
हावा कुरा नगर है। कसले भन्यो?
साँच्चीमै आउँदैन। म मजा हावा कुरा गरेको छु, मलाई आउँदैन, मैले कहिले जलाएको छैन त।
उफ, त्यो ग्यास जलाउनु त जसलाई नै आउँछ नि।
एकचोटि कोसिस गरेको थिएँ, त्यो माचिस खै कहाँ गयो कहाँ गएको, अनि फेरि लाइटरबाट त मसँग फेरि लाइटर काम गर्दैन के, त्यो माचिस काम गर्छ, त्यो फेरि खै कता गइहाल्छ। डर लाग्छ कि कहीँ मैले लगाएँ भने कहिले मेरो हात नजली जाओस्, त्यही भएर जलाउँदैन म।
ए,
सेकेन्ड
ठिक छ। अनि कसले पकाउँछ त अनि खाना घरमा?
मम्मी।
मम्मीले? मम्मीले सिकाउनुहुन्न त अनि?
अहिलेसम्म त। मलाई सिकाउनुहुन्न भन्नु, एक्लै छु न, त्यही भएर सिकाउनुहुन्न।
एक्लै छोरी लाडली छोरी भन्नु हो? लाडली छोरी भनेर माया गरेर राखेको मम्मीले।
त्यही भएर मलाई केही सिक्न जरुरत पर्यो। म पनि
अनि भोलि बिहे गरेपछि त अनि गर्नुपर्छ त अनि कसरी गर्छौ त अनि?
त्यो त म गराइहाल्छु आफै।
आफै कसरी हुन्छ आफै?
उहाँसँग गराइहाल्छु मैले।
सिक्नु पर्यो नि त, माइतमै सिक्नु पर्यो अनि पो हुन्छ त।
नै, म त अलिकति सिकिहाल्छु, अरू जे आउँदैन त्यो म उहाँसँग गराइहाल्छु।
ए, केटा चाहिँ खाना पकाउने बिहा गर्छु भन्न खोजेको।
अस्ति भनेको थिएँ मैले खर्चिनु।
ए, खाना पकाउन आउने जस्तो बिहा गर्ने।
त्यही भएर त मैले कोही भेट्दैन, यही सबै कन्डिसनले कोही भेट्दैन।
त्यस्तो त गाह्रो पर्छ है, गाह्रो पर्छ।
अरू सबै दिन नबनाइदिने, दुई दिन हप्ताको दुई दिन होटलमा खाने बाहिर, एक दिन चाउचाउ साउचाउ खाएर मेक्रोनी सेक्रोनी खाएर म आफै बनाउनु होला। अलिकति एक दुई दिन खाना बनाइदिनु पर्यो धेरै।
ल, कुकको भ्याकेन्सी खोलिरहेको छ, हस्बेन्ड कुक चाहिरहेको छ यो संसारमा। हाम्रो नैनाजीलाई हस्बेन्ड कुक चाहियो रे। ल गाइजहरू, खाना पकाउन आउने, टक्क लाएर मिठो होइन कि के हो?
जस्तो जस्तो पनि पकाए हुन्छ दिए।
नमिठो भयो भने खाइदिन्छु।
माया गर्छु त नि खाइदिन्छु।
ए, यस्तो भएपछि त के गर्नु त अनि? ल गाइज, I'm professional cook भनिरहेछ। ल है गाइजहरू, thank you so much. ट्रिपलमा है गाइजहरू, ठिकै छ, ठिकै छ। प्रोफेसनल कुक हुनुहुँदो रहेछ। ल अब चाहिँ उता गएर भन्नु न यार, यता के भनिरहेको त नि? उता गएर टक्क
यता त सबले भनिरहेछन् म त भइ, म त रेडी छैन, त्यही भएर त म एक्लै छु अहिलेसम्म।
तिमी रेडी छैनौ, तिमीलाई अनि यसो अनि रेडी हुनु पऱ्यो नि त, अनि पो हुन्छ त।
म त रेडी छु, यहाँ सबले भनिरहेछन् म रेडी छैन यहाँ।
अनि मुखले मात्रै रेडी भनेर हुन्छ, टक्क लगाएर यसो हुन्छ नि त, अनि त्यो पो हो त अनि, होइन?
यहाँ कोही रेडी छैन, सबले भनिरहेछन् कि एउटा रेडी छ तर तारुन भर्खर भर्खर तारुन रेडी भएछ।
हजुर, ल छान नि त अनि टक्क लगाएर एउटा हामी तिम्रो घर जम भएको हेर्न चाहन्छौँ के।
म घरजाम भनेको हेर्न चाहनुहुन्छ?
अँ,
अरू कुनै ख्वाइस छैन?
अरू कुनै ख्वाहिस छैन, हामी सबैले तिम्रो घरमा घरजम भएको हेर्ने हो रे के।
म छिटो जान्छु त्यस्तो भए, तर त्यो छिटो भेटे भने मात्रै जान्छु, नभेटे भने कहाँ जान्छु?
भेट्न त अब कमेन्टमा छान न कोही यसो राम्रो।
मिल्छन् मलाई सब देख एकैचोटिमा मन पराइहाल्छन्, तर पछि रिजेक्ट गरिदिन्छन्।
ए, तिमीलाई एकैचोटि मन पराइहाल्छन् सबैले है तिम्रो त।
तर फेरि चाहिँ मना गरिदिन्छन् पछितिर।
ए, पछि भन्नाले कहिले?
पछि भन्नाले जब भन्छु कि मैले खाना बनाउन आउँदैन, त्यसपछि सुनेर अनि रिजेक्ट।
ए।
त्यसमा मेरो के गल्ती छ भन्नु?
तिम्रो त केही गल्ती छैन नि बिचरा यार।
आउँदैन भने आउँदैन।
आउँदैन नि, आउँदैन मान्छे आउँदैन, किन आउँदैन?
त्यही पनि म अलिअलि केही न केही त पकाइहाल्छु।
अँ।
म पनि कन्फ्युज।
अन्डा उमाल्नु त आउँछ होला नि त।
नै, म भेज हो।
अन्डा भेज होइन?
नै, अन्डा ननभेज हो, त्यसमा बच्चा हुन्छ।
कहाँ हुन्छ बच्चा? बच्चा भयो भने अन्डै हुँदैन नि, त्यो बच्चा भइहाल्यो नि त।
नै, अन्डाको भित्र बच्चा हुन्छ, त्यही भएर त भेज हुँदैन।
बच्चा भइसक्यो हुँदैन के?
तर बच्चा त हुन्छ त्यो, अन्डा त हुन्छ त्यो, बच्चा हुन्छ त्यसको भित्र, त्यही भएर त सब ननभेज हो।
बच्चा त अलिक पछि हुने हो नि त, अन्डा त पहिला हुन्छ नि त।
त्यो बच्चा त्यो एक दुई दिन नखाएपछि बच्चा बनिहाल्छ, त्यही भएर पहिल्यै मान्छेले त्यो बच्चा बन्नै दिँदैन, पहिल्यै खाइहाल्छन्, त्यही भएर।
त्यही त, त्यो त भेज हो नि त नि।
नै, त्यो भेज होइन, त्यो बच्चालाई बच्चाको अन्डा खाने त्यो भेज हो र त्यो त झन् पाप हो।
झन् पाप हो रे।
नै, पाप त होइन, होइन, दुनियाँ संसारभरि खान्छन्, तर अब मेरो हिसाबले त त्यो सानो त भेज होइन मतलब भनेको त्यो। तपाईँलाई थाहा छ, त्यो जुन अन्डा हुन्छ त्यसले तपाईँ राख्नु, खै मैले एउटा भिडियोमा हेरेको थिएँ, इफ तपाईँ त्यसले केयर गर्नुहुन्छ भने सानो चुइया बाहिर आउँछ कि, सानो सानो आइहाल्छ त्यो।
ए, चुजा।
बच्चा, चुजा, बच्चा आइहाल्छ बाहिर। अनि त्यो अब अहिले मैले त्यो बच्चा खाइदियो भने गइगयो बिचरा बच्चा त मेरो पेटमा गइहाल्छ। मैले त उसको आत्महत्या गरिदिन्थेँ पहिले।
ठिकै छ।
त्यही भएर।
तिमी हामी त नन भेज भन्छौँ।
नै, म चाहिँ भेज हो, म खाँदिनँ।
के हामी भेज भन्छौँ त्यसलाई, अन्डालाई भेज भन्छौँ हामी, तिमी नन भेज भन नि त।
ए, तपाईँमा कसमै भेज भन्छ?
हामी त
अन्डा पनि दुई टाइपको हुन्छ होला फेरि, तपाईँको फेरि अन्डा अर्को टाइप, मेरो अर्को, त्यही भएर।
तपाईँको फेरि अन्डा के भन्छ?
नै, म भन्ने कोसिस गरेँ तपाईँ।
राम्रोसँग भन, त्यस्तो भन्नु हुँदैन। तपाईँको फेरि अन्डा भन्छ त यार।
नै, कि त्यो होइन, हिमालयमा के एउटा ब्राउन हुन्छ, एउटा व्हाइट हुन्छ के, दुईटा दुईटा हुन्छ के।
अँ।
एउटा फेरि राम्रो हुन्छ, त्यो राम्रो क्वालिटीको हुन्छ, एउटा फेरि हुँदैन।
एउटा व्हाइट हुन्छ, एउटा ब्राउन हुन्छ।
एउटा ब्राउन हुन्छ।
ब्राउन चाहिँ राम्रो, व्हाइट नराम्रो।
नै, त्यो फेरि यता मिल्दैन, छिटो पाउँदैन। त्यो एउटा बतक हुन्छ, त्यो बतक त्यो सानो त्यो बतकको जुन अन्डा हुन्छ त्यो खायो भने त्यो बच्चाहरूलाई खुवायो भने त्यो मजबुत हुन्छ बच्चा।
अँ, सानो सानो। अँ।
तर हाम्रो यताको अन्डा तर सब ननभेज हुन्छ। ननभेज भनेपछि त्यो बच्चा हुन्छ त्यसको भित्र। अब कुन यो निलो हुँदैन फ्रेन्ड, कसरी मलाई यति थाहा छ, मलाइसँग यति दिमाग
मान्छे तिमी बतकको चाहिँ खान्छौ?
नै, म त्यो पनि खाँदिनँ। मैले एकचोटि आफ्नो मम्मीको लागि साँच्ची साँच्ची बत्तखको चारवटा अन्डा यति सानो सानो, त्यो पनि रङ बिरङ्गी थियो त्यो अन्डा, साँच्चीकै कलरफुल अन्डा थियो त्यो, मैले लिएर आएको थिएँ।
अनि खानुभयो त?
मम्मी खानुहुन्छ,
गाइस ट्रिपलमा है एभ्री वान। ए, मम्मीले खानुभयो?
मम्मी खान्छ, भाइले खान्छ, म मात्रै खाँदिनँ।
तिमी चाहिँ किन भेज भएको त अनि? के भयो त्यस्तो?
मलाई भेज भएको 6 इयर हुन लाग्यो, 6 इयर बढी हुन लाग्यो।
मासु खानु मन लाग्दैन?
लाग्छ, साँच्ची भनौँ त लाग्छ मलाई।
अनि खाऊ नि त, मन लाग्यो त किन अनि?
खान मिल्दैन त, म ओम शान्तिमा छु नि त, हामीले खान मिल्दैन त।
ओम शान्तिमा।
मिल्दैन हामीले त। के हाँस्नु?
हावा भनेछ।
होइन, यहाँ हेर्नु न, मैले मजाक गरेको हेर्नु त।
मेरो कोस एकछिन।
के हो यस्तो फेरि?
नै म रोकिए हेर्नु त, ब्याकग्राउन्ड हेर्नु त।
डिस्को लाइट आएको छ त। ब्याकग्राउन्ड के छ र त्यस्तो?
ओम शान्ति।
ए, त्यो ब्याकग्राउन्ड ओम शान्तिको हो?
नै मैले बाबालाई राखेको छु त, मानेछु नि त, त्यही भएर स्थापित गरेको छु। म खाना मिल्दैन, म खान सक्दिनँ।
कहिले मानेको?
6 इयर भइगयो मलाई, 6 भन्दा बढी भयो।
किन मानेको त अनि?
मान्छु।
अनि बिहा त गर्दैन होला त नि।
आमा त्यहाँ पुगे पनि फेरि गर्दिनँ। सफेद सफेद हेर्नु न, मैले पनि सफेद लगाएको छु त, सफेद त लाउँछ नि त्यहाँ गयो भने।
कहिलेदेखि ओम शान्ति?
म 6 इयर भएको, मलाई 6 इयर भएको यो अर्को अब आउँछ 7 भइहाल्छ, 7 साल पुग्छ।
ठिक छ, ठिक छ, ल ल, ठिक छ, राम्रो कुरा हो।
नै के चाहिँ त्यहाँ गर्दैन, त्यहाँ गयो भने गर्दैन।
तर बिहे गर्दैन नि ओम शान्ति मान्नेले। त्यहाँ होइन, बाहिर नि गर्दैन।
यस्तो छ कि त्यहाँ तपाईँ पुग्नुभयो भने त मुस्किल छ त्यहाँ। तर मैले यस्तो छ कि म जुडे मात्रै छु, म गर्ने भयो भने त्यहाँको आफै दिदीहरूले आएर गराउनुहुन्छ कि। तर अब सबैको आफ्नो हुन्छ,
ए, आफै दिदीहरूले गराइने हो। ए ल, ठिक छ।
आफ्नो आफ्नो हुन्छ त यहाँ, सबको आफ्नो आफ्नो हुन्छ आफ्नो।
ए,
ठिकै छ, तर मेरो लागि त बेस्ट हो। टिकटक चलाउने केटा उस्तै पनि भेट्दैन, यसैमा बरु
किन भेट्दैन? भेटिहाल्छ नि।
भेट्दैन, बहुत बहुत टाइम लाग्छ केटाहरूको। मैले सोचेँ कि भेट्छ, हेर्नु न बाहर त्यो पप्पी पप्पी कराइरहेछन्,
कुकुर हो, पप्पी होइन।
बिस्किट नपाएर।
ओम शान्ति।
मेरो तपाईँको थाहा छ, म जब बिहान जान्छु, म बिहानै जान्छु त त्यहाँ 5 बजे 4 बजे बिहानै गइहाल्छु। अनि उता जाँदा जब उताबाट आउँछु अनि 3-4वटा पप्पी लिएरै आउँछु सँगै।
स्लोगन भन्नु नि त आजको।
आजको स्लोगन के छ थाहै छैन मलाई, किनभने आज म गएको थिइनँ। ठिकै भोलिको थाहा छ, नै भोलिको थाहा छ, तर हिजोको, सरी हिजोको थाहा छ।
धारणा भन नि त।
विश्वासी हुन
हिजोको स्लोगन के छ ल भन नि त।
नेपालीमा बहुत कमजोर छु। निस्वार्थ र प्रेम त्यस्तै थियो नै। मतलब हाम्रो त पसल यस्तै नर्मली म भनिदिइरहेको छु कि हाम्रो पसल भनेको हाम्रो शिव बाबा हुनुहुन्छ। हामीले जे चाहियो हामीले उहाँले दिनुहुन्छ,
दिनुहुन्न,
दिनुहुन्छ।
आफै गर्नुपर्छ,
केटा बाहेक।
सबै आफै गर्नुपर्छ के।
नै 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 त्यो हामीमा त गरिरहेको छु, म त मेहनत गर्ने हो त, मेहनत गर्ने केटी।
भगवान्ले दिने माग्नु हुँदैन कहिले पनि भगवान्लाई यो त्यो भनेर।
म माग्दिनँ, तर जब केही खाने इच्छा हुन्छ भने खुवाइदिनुहुन्छ, आइसक्रिम खान्छु भने खुवाइदिनुहुन्छ। मान्छु त हुन्छ।
ए, खुवाइ पनि दिनुहुन्छ? ए ल, ठिक छ,
सबको आफ्नो आफ्नो हुन्छ त। उहाँ मेरो त सुन्नुहुन्छ, म झुट किन बोला, म त जे मर्जी हुन्छ त्यो माग्छु खुलाले।
ल ल ल ल, राम्रो हो, गर न, जाऊ न।
एक दिन जब केटा भेट्दैन अनि म बुढी भएपछि लाइक 30-35 सालपछि, अहिले त सानो छु, 15 सालपछि जब केटा भेट्दैन भने म पनि गुरु बनेर जाप गर्न त्यो समाज खतम।
ओहो नि त, लै लै, केटा भेटेन, केटा त भेटिहाल्छ नि, मन छैन होला त्यही भएर नि।
नै मन त छ तर केटा भेट्दैन।
ए,
तर केटा पनि त आफ्नो जस्तै चाहियो त, जस्तो म छु ऊ पनि ननभेज नै ननभेज खाओस् किनभने चल्छ मलाई त, म त बनाएर पनि दिइहाल्छु, आफू नखाने तर अरूले चाहिँ खुवाउने, किनभने सब खाने
ग्यास ग्यास बाल्न त आउँदैन, तिमीले के बनाउँछ?
म सिकिहाल्छु त उसको लागि।
ए, यसको लागि सिकिहाल्छ। ब्याज लगाइसक्यो?
के
ब्याज लगाइसक्यो?
ब्याज? प्याज
ब्याज ब्याज।
के चिजको ब्याज?
यस्तोमा लाउँछ नि।
अँ नै नै, अहिले मलाई अङ्गुठी मात्रै पाएको छु, अङ्गुठी र माला, ब्याज पाएको छैन। ब्याज म लिँदैन, ब्याज लिएँ भने एकदम मतलब नथिङ नथिङ, नो शादी नो बिहा नथिङ। यहाँसम्म म लाइफ साइफ केही पनि छैन, त्यही भएर ब्याज लिएको छैन मैले। मैले मात्रै उ लिएको छु कि अङ्गुठी एन्ड माला एन्ड ड्रेस एभ्रिथिङ, बस त्यो ब्याज छोडेर।
ए ल ल ल, राम्रो गर न, भइहाल्छ।
राम्रो हुन्छ। नै नै, त्यसपछि के हुँदैन ब्याज। यसो छ कि ब्याज भनेपछि जब मान्छे लास्ट स्टेजमा पुग्छन्,
लास्ट स्टेजमा होइन।
40को उमेरमा, 40 जब बालबच्चाहरू भइहाल्छन्, जब मान्छेको हिसाबले होइन, अनि बालबच्चाहरू भइहाल्छन्, अब चाहिँ म गुरु लिन्छु, अब म यो खाँदैन, यो गर्दैन, त्यो गर्दैन, बुढासँग जान्दैन, यता घुम्दैन, जब हुन्छ तब एकदम एकदम भगवान्को लागि आफ्नो सब सोप दिने के, त्यहाँ भेट पाइन्छ। म पनि लिन सक्छु, तर मैले सब कुरा छोड्नुपर्छ, टिकटक छोड्नुपर्छ, बिहे गर्नु पर्दैन, त्यहीँ बस्नुपर्छ, फेरि आश्रममै बस्नुपर्छ, तब मात्रै भेट्नु। म त घरमा छु नि त अहिले, म घरमा बसेर आफ्नो कार्य गर्दैछु, त्यो पनि एउटै हो, यहाँ बसेर गरौँ चाहे त्यहाँ बसेर गरौँ, हामी सेवा गर्ने यताबाट पनि गरे हुन्छ, उताबाट पनि।
ल गर गर गर, पुण्य कमाउनु, धर्म कमाउनु।
अनि जात, मैले कहाँ जातपातको कुरा गरेको छु, मैले के जातपात थाहै छैन। मैले तपाईँले भनेको नि जुन जात पनि भयो हुन्छ त, मैले कहाँ जातपातको कुरा गरेँ
जातपात त अब
त।
त्यहीँको बिहा गर न, ओम शान्तिकै बिहा गर।
त्यहाँ बिहा हुँदैन,
हुन्छ, गर न, भइहाल्छ, मन लाग्यो त हुन्छ।
त्यहाँको मान्छेले बिहा गर्दैनन्, त्यहाँको मान्छे बिहा हुँदैन, तिनीहरूको कसैको बिहा भएको छैन।
त्यहाँ जाने बिहा गर भनेको।
त्यहाँ गएर भगवान्बाट बिहा गर्नुपर्छ।
अँ त्यसरी गर न,
त्यसरी गऱ्यो भने त फेरि गुरु लिने र त्यो गर्ने सेम भयो, सेम मतलब
भइहाल्यो नि त त्यो भने।
यस्तो शादी गर्ने कि मतलब न बाल न बच्चा न मनस टिकटकमा।
राम्रोसँग करियर बनाऊ, कहाँ के के कता कता गएको।
नै, मेरो करियर सेट छ एकदम, म बिजनेस गर्छु, म अस्ति भनेको थिएँ त मैले तपाईँलाई, म बिजनेस गर्छु।
अँ तिमी बिजनेस गर्छौ?
मैले आफ्नो बिजनेस खोलेको छु, सानो बिजनेस।
अनलाइन?
नै नै, अफलाइन एडभर्टाइजमेन्ट।
अफलाइन?
नै नै, त्यो प्रमोसनहरू।
ल ल ल, राम्रो गर। ल पछि
त्यस्तै अलि पर्छ।
भेटौँला फेरि है, बाई बाई।